सबै साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा एउटा धेरै चर्चा, बहुचर्चाको विषयमा कुरा गर्न खोजिराखेको छु म। खास गरी गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षाको बारेमा हामीले धेरै कुराहरू सुन्ने गर्छौँ, समाजका व्यक्तिले पनि भन्ने गर्छन्, सरकारले पनि भन्ने गर्छ र विभिन्न संस्थाहरूले प्रचारबाजी पनि गर्ने गर्छन्। हाम्रो प्रतिबद्धता गुणस्तरीय शिक्षा, यो खास गरी कस्तो शिक्षालाई हामीले गुणस्तरीय शिक्षा मान्ने भन्ने जिज्ञासा हामी सबैको रहेको छ। सबै विद्यार्थी उत्तीर्ण भयो भने त्यो गुणस्तरीय शिक्षा हो या के हो त? यसको बारेमा मैले चारवटा बुँदामा कुरा गर्छु। खास गरी त्यो चारवटा बुँदाहरू पुरा भइराखेको छ भने त्यो विद्यालय, त्यो संस्थाले चाहिँ गुणस्तरीय शिक्षा प्रदान गरेको छ भन्ने मेरो बुझाइ छ। र तपाईँहरूको बुझाइ यदि फरक छ भने कमेन्ट सेक्सनमा आफ्नो बुझाइ राख्नुहोला। पहिलो बुँदा रहेको छ पाठ्यक्रमको उद्देश्य पुरा भएको। यदि शैक्षिक संस्थाले, विद्यालयले पाठ्यक्रमले तोकेको उद्देश्य पुरा गर्न सफल भइराखेको छ भने त्यो विद्यालयले या त्यो शैक्षिक संस्थाले गुणस्तरीय शिक्षा प्रदान गरेको छ भन्ने बुझिन्छ। दोस्रो आधार हामीले मान्न सक्छौँ। दोस्रो आधार भनेको हाम्रो विद्यार्थीको उपलब्धि अनुसार यदि उनले व्यवहार देखाउँछन् भने त्यो शिक्षा पनि गुणस्तरीय शिक्षा छ। ए प्लस ल्याएको विद्यार्थीले ए प्लस टाइपको व्यवहार देखाउनुपर्छ, बी प्लस ल्याएको विद्यार्थीले बी प्लस टाइपको व्यवहार देखाउनुपर्छ, उत्कृष्ट विद्यार्थीले उत्कृष्ट व्यवहार आफ्नो जीवनशैलीमा पनि देखाउनुपर्छ भन्ने मान्यता हो। र तेस्रो आधार हाम्रो रहेको छ कि उत्तीर्ण विद्यार्थीहरू, त्यो संस्थाबाट पास भएका विद्यार्थीहरू यदि भोलि गएर बजारमा बिक्न सक्छन्, रोजगारी पाउन सक्छन्, काम पाउन सक्छन् भने त्यो शिक्षा पनि गुणस्तरीय शिक्षा हो। र अन्तिममा एकदमै मान्न पर्ने कुरा, समाजको धारणा के छ त्यो विद्यालयको बारेमा, त्यो संस्थाको बारेमा। यदि समाजको धारणा त्यो शैक्षिक संस्थाको बारेमा सकारात्मक छ भने त्यो विद्यालयले गुणस्तरीय शिक्षा दिन्छ भन्ने कुरा बुझिन्छ। यी बुँदाहरू बाहेक यदि तपाईँहरूसँग थप केही बुँदाहरू छ भने गुणस्तरीयता मापन गर्ने कमेन्ट सेक्सनमा भन्नुहोला। र भिडियो कस्तो लागेको छ, मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.